खुल्ला टासी देले छ, किनभने आज मलाई हजुरहरूको मायाले, हजुरहरूको स्नेहले मलाई आज यो मेयरको पद दिनुभएको छ। किनभने अब यो देशमा होइन गर्छु भन्छ सबैले, म यो गर्छु त्यो गर्छु भन्छ, तर कसैले केही गर्न सकेन, कसैले केही गर्न सकेन। त्यसकारण आज मलाई मेरो देशको जनता, मेरो साथीभाइ सबैले मलाई यसरी मलाई चाहिँ साथी गर्नुभयो। मलाई तपाईँको सेवाको जरुरत छ, तपाईँको मलाई मद्दतको जरुरत छ। म एक्लैले गर्नु सक्दैन यो काम। देश बनाउनलाई सबै एउटै सहमत भएर काम गर्नुपर्नेछ। मलाई सहायता गर्नुहोस् र सबैले मद्दत गर्नुहोस्। म एक्लैले गर्ने होइन, हामी सबै नेपालमा बस्ने दाजुभाइ दिदीबहिनी, नेपाली भाषी भाषाहरू सबैलाई म निमन्त्रण गर्दछु, मेरो साथ दिनुहोस्। किनभने यो देशमा अहिले हरेक बालबालिकाहरू कस्तो छ, अहिले हरेकलाई यो जवान नानीहरूलाई यसरी हत्या गरेर अहिलेसम्म कसैले पनि यो उभारो गर्न सकेको छैन। यो छोपेको छोपेकै छ। यसकारण मलाई धेरै मन दुख्यो। यसो खाउँ खाउँ लाउँ लाउँ हुन् भन्ने उमेरमा आमा बुबाले पैसा नभइकन पनि जस्तो तस्तो गरेर पढाएर हुर्कायो, तर आखिर यसरी चाहिँ नि छोरीहरूको यस्तो विध्वंस लास बनायो। यसकारण मलाई धेरै दुःख लाग्यो, मलाई धेरै दुःख लाग्यो। यसकारण सबैले मलाई सहायता गर्नुहोस् है। अनि मलाई तपाईँले जिताउनु भयो भने यो आमूल परिवर्तन मसिया यो लभ साइनमा, यो हृदय चिन्हमा भोट हालिदिनुहोस् भनेर म विनम्र अनुरोध गर्दछु। हजुरहरूलाई विनम्र बिन्ती चढाउँछु, मलाई सहायता गर्नुहोस्। हामी एकजुट भएर यो काम गर्नेछु र यो देशमा जति नै यो चोक चोकमा, गल्ली गल्लीमा फोहोरहरू कति दुर्गन्ध छ, यस कारण यो पनि सबै सफा गराउने र गर्ने र गराउने छु। अनि यो चाहिँ नि हरेक चाहिँ यो चाहिँ नि ट्यापहरू, यो ब्राउन सुगर खाने, यो चाहिँ नि हरेक अफिमहरू खाने, यो नचाहिने नचाहिने यस्तो लागु पदार्थ खाने जवान भाइ बहिनीहरूलाई पनि यो सबै पनि निषेध गर्नको लागि मलाई हृदयदेखि नै आएको यो कुरा कसैले सिकाएको पनि होइन। मलाई म थाहा पाएकोदेखि म कसरी यसलाई खतम बनाउने, यो निर्मूलन कसरी गर्ने भनेर मलाई यस्तो आयो। यस कारण मैले यो मैले सोचेको योजना मैले बच्चादेखि आएको थियो, अहिले मलाई यो पुरा भएको छ। हजुरको मलाई साथ, ममता, मलाई स्नेह दिनुहोस्। अनि धेरै छ योजना त होइन, धेरै योजना छ, तर तपाईँहरू साथ दियो भने म यो अवश्य नै गर्नेछु। गरेन भने मलाई औँला ठहराउनु, सबैले मलाई औँला ठहराउनु, किनभने यहाँ हाम्रो देशमा धेरै भ्रष्टाचारले भरेको छ। यसो पनि म निषेध गर्न चाहन्छु। किन मेरो यो शरीर भएसम्म, जतिसम्म मलाई संसारमा राख्नुहुन्छ, म यो काम गरेर छाड्नेछु। हेर्नुहोस् तपाईँहरूले, मैले बोलेको होइन, यो मेरो भित्र हृदयले बोलेको हो। यसकारण तपाईँले मलाई सहायता गर्नुहोस्। बुढाबुढीहरूले वृद्ध आश्रममा राख्नु जान्छ, आफ्नो छोरा हुन्छ, छोरी हुन्छ, बुहारी हुन्छ, तर वृद्ध आश्रममा राखेर यस्तो बिजोग पारेर बाटोमा फालेर जान्छ, म लिन आउँछु भनेर। तर बिचरा उनीहरूको आश त त्यही मर्छ। यस्तो नहोस् है, कसैको घर घरमा, कसैको घरमा यस्तो नहोस्। सबै फ्यामिलीहरू एकसाथ, बाउ आमाले आफ्नो बाउ आमाले यस्तो बच्चाको दिसा पिसाब हुर्काई हुर्काई सबै सफा गरेर यस्तो हामीलाई हुर्कायो, मलाई पनि हुर्कायो। तर परमेश्वर आज मैले केही जानेन, आज मलाई हृदयदेखि भन्नुको लागि आज मलाई यस ठाउँमा उभ्याउनु भएको छ सबैको सामुमा। यस्तो यो त पहिले आउनु पर्ने थियो, अहिले मात्र आयो, यो पहिले आउनु पर्ने छ भनेर उनीहरू सबैले तपाईँहरूले जिब्रो नटकोस्, म यही भन्न चाहन्छु। मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।